भागवत मञ्जरी राधिका दासी माताको हालै ग्रीन सिटी हस्पिटल काठमाडौँमा भव्य आगमन भएको छ। उहाँको स्वागत ग्रीन सिटी हस्पिटलका अध्यक्ष एवं वरिष्ठ समाजसेवी लोकबहादुर टन्डनज्यूको नेतृत्वमा अस्पतालका सम्पूर्ण टिमले विशेष सम्मानका साथ गरेको थियो। उक्त अवसरमा हस्पिटलले माताज्यूप्रति श्रद्धा प्रकट गर्दै जीवनभर निशुल्क उपचार सुविधा उपलब्ध गराउने प्रिभिलेज कार्ड प्रदान गर्नुका साथै उक्त प्रिभिलेज कार्ड मातालाई एक समारोहका बीच हस्तान्तरण गरिएको थियो।
लाइफ टाइम उहाँको उपचारको लागि चाहिँ एउटा उहाँको कन्ट्याक्ट नम्बर दिँदै हुनुहुन्छ। यो अत्यन्तै
ग्रीन सिटी हस्पिटलमा आगमनको क्रममा परम पूज्य माता भागवत मञ्जरी राधिका दासीज्यूले अस्पतालका विभिन्न विभागहरूको अवलोकन गर्नुका साथै भर्ना भएका बिरामीहरूसँग आत्मीय भेटघाट र संवाद गर्नुभएको थियो। माताज्यूको प्रेरणादायी उपस्थिति र आशीर्वचनले बिरामीहरू तथा अस्पताल कर्मचारीहरूमा सकारात्मक ऊर्जा थपिएको अस्पताल स्रोतले जानकारी दिएको छ।
अस्पताल परिसरमा आज आउँदा मन्दिरभित्र आए जस्तो अनुभूति भयो। हजुरहरूलाई एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना। राधिका दासी हजुर जस्तो समाजसेवी व्यक्तित्वको सधैँ साथ छु भनेर वचन दिँदै
मायाको चिन्ह दिनु हुन चाहिँ आग्रह गर्न चाहन्छु। र उहाँको सङ्घर्षमय जीवनको एउटा आँखाहरू बिच्न सक्छन्, बाटो अप्ठ्यारो हुनसक्छ, घुम्तीहरू पर्छन्, ती घुम्तीहरू पार।
एकजना यो कमल देखिन्छ नि, यो क्लथ ब्याङ्क, यो क्लथ ब्याङ्कको अहिले जति पनि गरिबहरूलाई यदि कपडा कहीँ छैन भने उहाँसँग सम्पर्क गरेर हजुरले चाहिँ त्यो कपडा पनि बाँडिदिनु।
हो नि,
कहिले कहिले धेरै हुन्छ, कहिले हुँदै हुँदैन, दुवै कुरामा चाहिने रहेछ उहाँलाई।
एकदम असाध्यै राम्रो गर्नुहुन्छ कमल सरले।
है।
प्राय सम्हालिचोटि भयो टिममा। ग्रीन सिटी हस्पिटलले सेवा समर्पण र आध्यात्मिक मूल्यहरूको सम्मिश्रण मार्फत स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ यस्तो पहल गरेको हो। राधिका दासी माता पनि ग्रीन सिटी हस्पिटलमा आउन पाउँदा असाध्यै खुसी भएको व्यक्त गर्नुभएको छ।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अस्पताल प्रशासनमा रहनुहुने सबै व्यक्तित्वहरू, अस्पतालका लगानीकर्ताज्यूहरू, यहाँका सम्पूर्ण डाक्टर कर्मचारी, उपस्थित सबै सबै आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, पत्रकार महोदयज्यूहरू, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटी कोटी नमन वन्दन गर्न चाहन्छु। आज ग्रीन सिटी अस्पतालको यो प्राङ्गणमा आइरहँदा मलाई के के अनुभूति भयो यहाँ बस्दै गर्दा र हजुरहरूलाई देख्दै गर्दा, साथसाथमा एउटा अस्पताललाई मन्दिर किन भनिन्छ, डाक्टरलाई भगवानको दोस्रो रूप मान्ने गरिन्छ। डाक्टरलाई बिरामी जब अस्पतालमा आउँछ नि हजुर, एउटा स्वस्थ मान्छेले म यति धन कमाउँछु भन्ने आशा राख्छ, यत्रो घर बनाउँछु भन्ने कल्पना गर्छ, भरे बेलुका त यति मिठो मिठो खाना खान्छु भनेर सोच राख्छ, तर एउटा बिरामीको एउटै इच्छा हुन्छ, म कसरी स्वस्थ हुन पाउँछु। र यो अस्पतालभित्र प्रवेश गर्दै गर्दा उसको मनमा के लाग्छ भने म त्यहाँ गएपछि स्वस्थ बनेर फर्किन्छु। र यहाँ प्रवेश गर्दै गर्दा मैले जो मन्दिरमा दीपक जलाएँ, दीपक जलाउँदै गर्दा मैले भोले बाबासँग भने, प्रभु हजुरको शरणमा कति व्यक्ति आएर रोए पनि होलान्, कतिले त्यहाँ आँखा लगाउँदै टिलपिल आँसु बगाए पनि होलान्। यहाँ आउँदै गर्दा उपचारमा हजुरहरू पनि आउनु भएको छ कतिजना। तर आज एउटा कुरा के भन्न चाहन्छु भने, अस्पतालमा डाक्टर साहबले अथवा अस्पताल प्रशासनले आफ्नो 100% दिनुहुन्छ, तर हजुरको मनभित्र पनि त्यो भावना हुनुपर्छ कि म निको हुन्छु, मैले जसरी पनि यसलाई आफूमा स्वस्थता ल्याउनु पर्छ जबसम्म यो सोच हजुरभित्र छैन भने तपाईँ निको हुन सम्भव पनि छैन। फेरि अस्पताल परिसरमा आज आउँदा मन्दिरभित्र आए जस्तो अनुभूति भयो। हजुरहरूलाई एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना। राधिका दासी हजुर जस्तो समाजसेवी व्यक्तित्वको सधैँ साथ छु भनेर वचन दिँदै मेरो वाणीलाई म सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। भगवानले हजुरहरू सबैलाई कल्याण गर्नुहोस्। मृत्यु निश्चित छ, तर त्योभन्दा अगाडि कस्तो कर्म गरेर मर्ने तपाईँको हातमा छ। सुस्वास्थ्य रहनुहोस्, सोच राम्रो बनाउनुहोस्। र एउटा बिरामीहरूले, मलाई लाग्छ अहिले 6वटा अस्पतालमा चाहिँ बिरामीहरूले राधिका दासीको प्रवचन लगाइदिनुहोस् भनेर लगाउन लाउनु भएछ। मलाई धेरै डाक्टर साहबले फोन गर्नुभएको थियो। र यदि त्यो सुविधा यहाँ हुन्छ भने त्यो पनि गराइदिनु होला भनेर अनुरोध पनि गर्छु म। किनकि हेर्नुहोस्, मान्छेलाई छेउमा पोजिटिभ भाइब्स छ भने त्यसले भाइब्सै फरक दिन्छ। हजुरले आँखा चिम्लेर नि जीवनको सबैभन्दा खुसीको क्षण सम्झिनु भयो भने यो ओठ आफै मुस्कुराउँछ, अलिअलि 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 मुस्कुराउँछ कि जीवनको सबभन्दा खुसीको क्षण, आनन्दको क्षण। अब सबैभन्दा दुःखको क्षण सम्झिनु, आफै कागती निचोरे जस्तै हुन्छ अनुहार बिस्तारै, ओहो त्यो आफै खुम्चिन्छ कि। त्यही भएर हजुर त्यहाँ बाटोमा हिँड्दै हुनुहुन्छ, उताबाट एकदम रिसाएको मान्छे आयो, हजुर जाँदै हुनुहुन्छ भने हजुर त्यो मान्छेको अगाडि मुसुक्क हाँस्नु त त्यो हाँस्छ कि हाँस्दैन? हाँस्छ कि हाँस्दैन? हजुर हाँस्छ। जबरजस्ती भए पनि एकचोटि मुस्कान ल्याइदिनु भयो कि उसको अनुहारमा। पोजिटिभ हामीले दिन सक्ने त्यही त हो नि हजुर, संसारलाई हामीले दिन सक्ने पोजिटिभ कुरा हो। मिठो बोली, ओठमा मुस्कान, दोस्रो प्रति न्यायको दृष्टि, आशीर्वाद र यस्तै सेवाको काममा हजुरहरूसँग सधैँ जोडिरहन सकौँ भन्दै मेरो वाणीलाई क्षमा माग्दै, ढिलो भयो, कार्यक्रम चलिरहेछ, असाध्यै धेरै भक्तहरूको आगमन भएको छ। घरको कार्यक्रम भए पनि सार्वजनिक जस्तो कार्यक्रम छ, त्यही भएर सबैसँग म क्षमा माग्दै फेरि पनि पछि ग्रीन सिटी अस्पतालमा आउने बाचा गर्दै म मेरो वाणीलाई विश्राम गर्छु। हजुरलाई धेरै धेरै आभार, अस्पताल परिवारलाई नमन, मलाई यहाँसम्म जोड्ने सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। जय जय श्री राधे।
राधिका माताजीलाई यहाँ ल्याउनको लागि ठुलो भूमिका खेलिदिनु भएको छ। यसमा पङ्कज नेपालजीको पनि ठुलो भूमिका रहेको छ। मेरो पहिलोचोटि मात्रै उहाँहरूसँग चाहिँ यसरी बोल्ने मौका परेको थियो र हामी मानवीय सेवामा लागेका मान्छेहरू जति गरिब दुखी असहायहरू नेपालभरि चाहिँ यति फैलिएर बस्नुभएको छ, जो मान्छेहरूले औषधि उपचारबाट चाहिँ वञ्चित भएर यति दुःख पाइरहनु भएको अवस्थामा ग्रीन सिटी हस्पिटलको तर्फबाट हामीले चाहिँ निःशुल्क औषधि उपचार गर्नेदेखि लिएर धेरै सेवाहरू हामीले गरेका कुराहरू सर्वविदित छ। तर यो सबै कुराहरू यहाँ भनिरहँदा राधिका माताजीको धेरै टाइम छैन, किनकि उहाँ बुढा नीलकण्ठमा अहिले चाहिँ उहाँको चाहिँ प्रवचन सुरु हुन्छ 11 बजेदेखि, हामीलाई 8 बजे टाइम दिनुभएको थियो। विशेष कारणले गर्दाखेरि उहाँलाई अलिकति चाहिँ टाइम हामीले अलिकता बढी लिने जमर्को गरेका थियौँ, तर हामीले चाहिँ त्यति धेरै टाइम लिन चाहिँ मिल्दैन होला। फेरि पनि यो प्राङ्गणभित्र उहाँ आउनुभएको छ। यहाँ अस्ति अर्जुन भाइले, हाम्रो अर्जुन भूषालजीले चितवनबाट ठुलो टाउको भएको एउटा 14 महिनाको बच्चालाई ल्याएर हामी ग्रीन सिटीमा ट्रिटमेन्ट गरिरहेका थियौँ। त्यो पनि उहाँलाई चाहिँ अवलोकन गराउने एउटा चाहिँ हाम्रो चासो छ, त्यहाँसम्म चाहिँ उहाँलाई चाहिँ पुर्याउनु पर्ला। र 4 महिनादेखि हामीले ग्रीन सिटीमा राखेको 4वटा ताला लगाएका तेजु लेखु राणा मगरलाई पनि हामीले चाहिँ उहाँलाई भेटाउनेछौँ र लेखु राणा मगरलाई ग्रीन सिटीबाट सन्चो बनाएर हामीले यही ग्रीन सिटीमा जागिर लगाउने भन्ने हाम्रो सोच छ। त्यो कतिसम्म सक्सेस हुनेछ यसमा चाहिँ राधिका माताको पनि आशीर्वाद चाहियो। हामीले धेरै अगाडि धेरै कामहरू गऱ्यौँ। मलाई राधिका माताजीलाई एउटा कुरा मात्रै सेयर गर्न चाहन्छु, धेरै कुरा गर्दा अहिले टाइम पनि हुँदैन। एकजना लीला विक अहिले हामीसँग सायद यहाँ छिन् होला, यदि तिनी यहाँ छिन् भने एकचोटि राधिका माताजीको अगाडि लीला विकलाई चाहिँ बोलाइदिन हाम्रो प्रशासन टिमलाई म अनुरोध गर्न चाहन्छु। लीला विकको जन्म ओखलढुङ्गामा भएको थियो। उनी 13 वर्षकी हुँदासम्म उनको दिशा गर्ने ठाउँ थिएन र 13 वर्षसम्म दिशा गर्ने ठाउँ नभएको महिला बच्चीको अलिअलि खाएको पातलो पानी पिसाब गर्ने ठाउँबाट गइरहेको अवस्था थियो र त्यो बच्ची स्कुल जाँदा सबैले चाहिँ गनायो त नजिक नआइज भनेर हेला गर्दा उनलाई चाहिँ धेरै ठुलो पीडा भयो र कतै न्युजमा मैले पाएँ ओखलढुङ्गामा पनि धेरै पढे लेखेका बुद्धिजीवी धनीवर्ग हुनुहुन्थ्यो होला, तर त्यो सेवा ग्रिन सिटी हस्पिटलले चाहिँ गर्ने मौका पायो र उनलाई ग्रिन सिटीमा ल्याएर हामीले 8 किलो दिशा निकाल्यौँ र 8 किलो दिशा निकालिसकेपछि उनलाई चाहिँ एक वर्षमा 3 चोटि हामीले अपरेसन गरेर उनको दिशा गर्ने ठाउँ नर्मल तपाईँ हाम्रो जस्तो बनाएर जाने बेलामा, घर जाने बेलामा उनको इच्छा, मैले पनि तपाईँले जस्तै सामाजिक काम गर्ने इच्छा छ, मलाई पनि पढ्न मन छ भनेर भनेको हुनाले उनलाई मैले तिमी एसएलसी गरेर आऊ र तिमीलाई एसएलसी गरिसकेपछि तिमीलाई ग्रिन सिटी हस्पिटलमा जागिर गराउने गरिकन मैले पढाउने छु भनेर भने। उनी 4 वर्ष पछाडि एसएलसी गरेर आए र 4 वर्ष पछाडि ग्रिन सिटी हस्पिटलमा आउनुभन्दा पहिले एपी हेल्थ साइन्स एकाडेमीबाट उनलाई रेडियोलोजी पढाएर अहिले ग्रिन सिटीमा उनलाई चाहिँ जागिर लगाइएको छ। त्यस भएको हुनाले यो कुरा मैले राधिका माताजीलाई सुनाउन किन खोजेको भने यस्ता एक्जाम्पलहरू धेरै छन्। नेपालमा खोलिएका 370 भन्दा 470 भन्दा बढी प्राइभेट सेक्टरका हस्पिटलमा ग्रिन सिटी हस्पिटलबाट अहिलेसम्म निःशुल्क औषधि उपचार गरेर हामीले धेरै मान्छेहरूको चाहिँ उद्धार गरेका छौँ। त्यस भएको हुनाले पनि आदरणीय कथा वाचिका राधिका माताजीलाई साक्षी राखेर म भन्न चाहन्छु, कुनै पनि कुरा झुटो बोलेर साँचोमा परिणत गर्नलाई मैले यहाँ बोलाएको होइन। साँचो कुरा छ, तपाईँलाई जस्ताको तस्तै भन्नको लागि यो कुरा मैले यहाँलाई राखेँ। अब हामीसँग धेरै टाइम छैन, मैले कति धेरै कुराहरू गरौँला भन्ने आशा गरेको थिएँ। कुनै न कुनै दिन फेरि अर्को यस्तै किसिमको कार्यक्रम गरेर हजुरबाट हामीले यो हस्पिटललाई चाहिँ धेरै गरिबहरूलाई चाहिँ असहायहरूलाई औषधि उपचार गर्न पाइयोस् भन्ने हामीले चाहिँ सोच गरेका छौँ। मानवीय सेवामा सबभन्दा ठुलो धर्म मानवलाई सेवा गर्नु नै रहेछ भन्ने मैले बुझेर आज म यो अवस्थामा यहाँहरूसँग चाहिँ साथ लागेर हिँडेको छु। सिङ्गो ग्रिन सिटी हस्पिटल, हाम्रो चक्रपसर सफाइ अभियान लगायत विभिन्न सङ्घ संस्थामा चाहिँ काम गर्ने, ओम शान्तिमा काम गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू लगायत यति हेल्थ साइन्स एकाडेमीका हाम्रा सम्पूर्ण स्टाफहरू, हाम्रो हस्पिटल प्रशासन मनिष दबाडी, हाम्रो म्यानेजरज्यू बुटवल हस्पिटलबाट आउनु भएको छ, हाम्रो चुन्न प्रशासनमा मेरो आदरणीय मित्र हुनुहुन्छ लगायत यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम छोटो समयमा आएर तपाईँहरूले यति भव्य र सभ्य गराइदिनु भएको छ। यो जम्मा सुतेर उठेर आउँदा 2-3 घन्टाको मात्रै हाम्रो यो प्लान हो, त्यति ठुलो प्लान पनि थिएन। फेरि पनि अझै धेरै 8 बजे आउने भनेर धेरै आउनु भएको थियो। 8 बजे हजुरहरूको उपस्थिति अलिक ढिला भइदिएको कारणले धेरै मान्छेहरू अफिस जान पर्ने भनेर चाहिँ गइ पनि सक्नु भएको छ। फेरि पनि उहाँहरूले चाहिँ हाम्रो तर्फबाट चाहिँ उहाँलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धेरै सम्मान छ भनेर भनिदिनु होला है भनेर चाहिँ भन्नुभएको थियो। राधिका माताजीलाई हामी सबैको तर्फबाट र सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट डाक्टर, स्टाफ, नर्स, हाम्रो लगानीकर्ता सबैको तर्फबाट धेरै धेरै स्वागत गर्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद।
थुप्रै पत्रकार हुनुहुन्छ, यस्तै पत्रकार अझै जन्मिनु यो देशमा, यस्तै पत्रकार जन्मियो भने चाहिँ यो देशले अझै सेवा पाउँथ्यो होला, विकट दूरदराजका बिरामीले चाहिँ अझै न्याय पाउँथ्यो होला भन्ने लेखेको छु। Thank you so much र आजको कार्यक्रम समाप्त गरिदिनु आग्रह गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावजीहरूलाई। आदरणीय कथावाचिका राधिका दासज्यू, तपाईँ आइदिनु भयो। अब हजुरसँग टाइम छैन, हामी त्यो बच्चालाई हेर्ने टाइम छ कि छैन, म हजुरको अनुमतिले त्यसो माताजीले हुन्छ भन्नुभयो। एकचोटि हामी त्यो बच्चालाई चाहिँ हेर्न भित्रै जान्छौँ, धेरैजना जाँदा डिस्टर्ब हुन्छ, अलिकता क्यामेराम्यान र दुई चारजना भएर गइदिँदा डिस्टर्ब पनि कम हुने भएको हुनाले यो कार्यक्रममा हामीले दुईवटा, एकजना 44 नम्बरमा लेखबहादुर पुन हुनुहुन्छ भने अर्को एकजना हाम्रो 14 महिनाको बालक जो अर्जुन भूषालजीले चितवनबाट रेस्क्यु गर्नुभएको थियो र हामी मिलेर ग्रिन सिटीमा ल्याएर हामी चाहिँ गरेका छौँ। त्यो बाबुको भविष्यको लागि हाम्रो धेरै ठुलो परिकल्पना छ, के गर्ने भनेर हामीले सोच गरिरहेका छौँ। त्यो बच्चालाई हेरिदिनु हुन आदरणीय कथा बाजिका राधिका माताजीलाई अनुरोध गर्दै यो कार्यक्रममा आइदिनु भयो, भव्य चाहिँ गराइदिनु भएको छ र स्वास्थ्य सम्बन्धीको जिम्मा ग्रिन सिटीले लिएको छ। हस्पिटल जान नपरोस्, हस्पिटल जान परेको खण्डमा त्यहाँबाट चाहिँ सन्चो बनाएर पठाउन पाइयोस् भन्ने हाम्रो चाहिँ शुभकामना सबैलाई दिन्छौँ। र यहाँ बिमारी भएर जो मान्छे आउनुहुन्छ, हाम्रो यहाँ पण्डितजी हुनुहुन्छ, कुनै पनि बिमारी हस्पिटलमा आएर सन्चो भएर फर्किनु परोस् भनेर प्रार्थना गर्नुहोस् भन्ने मात्रै मैले उहाँलाई चाहिँ भनेको हुन्छु। हाम्रो अनन्त गुरुजी हुनुहुन्छ यहाँ, अनन्त गुरुजीले सधैँ बिहान साँझ चाहिँ पूजा गर्नुहुन्छ, शङ्ख फुक्नुहुन्छ र भगवान् यदि यहाँ आएका बिमारीहरूलाई सन्चो बनाएर पठाउन पाइयोस् भन्ने मात्रै परिकल्पना हामीले गरेका छौँ। आदरणीय कथावाचिका राधिका माताजीलाई एकचोटि अब हामी बच्चाको लागि अगाडि जान्छौँ र आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार। राधिका माताजी, यो 30 किलोको ट्युमर निकालेर हामीले यस्तो बनाएको छ, निःशुल्क हो। 30 किलोको, हजुर 30।
हो।
यो डाक्टरसँग हजुरलाई भेटाएको छ। यो 13 वर्षको बालिका जसको चाहिँ यस्तो धेरै छ। पिएचडी बाबा 20 वर्ष जङ्गलमा बसेको पिएचडी बाबालाई ल्याएर सन्चो बनाएर रिमा सीमा समाजमा राखिदिएको छु। हजुरले पढ्नुभयो भने त्यो किताबबाट हजुरलाई कहिलेकाहीँ केही केही टपिक्सहरू काम गर्ने हुन्छ।
एकदम।
र यो हाम्रो हस्पिटल यो भित्र सबै एसीको व्यवस्था छ, सबैलाई चाहिँ जाडो गर्मी केही चाहिँ महसुस हुँदैन। लेखु खै, लेखु खै यहाँ हो, यो हेर्नुहोस्, 20 वर्षसम्म हातमा दुईवटा ताला, खुट्टामा दुईवटा ताला, हाम्रो मोहन बस्नेतले चाहिँ लिएर आउनुभएको।
अघि उहाँ
हो, हाम्रो मोहनजी।
उहाँ चाहिँ अहिले हाम्रो करिब 100 दिनभन्दा माथि भइसक्यो। सबै खाने बस्ने अहिले त पुरै राम्रो।
कस्तो छ हजुरलाई अहिले? सन्चो हुनुहुन्छ? ठिक छ नि सबै?
पहिला त हानिहाल्ने थियो, त्यस्तो हुनुहुन्थ्यो, अहिले
मान्छेलाई थियो पहिलाको चाहिँ त्यो हजुरलाई म लिङ्क चाहिँ दिउँला, मोहन बस्नेतको फेसबुकमा पनि छ।
पहिलाको त फोटो देखाउनु थाहा भइहाल्छ नि।
यसमा मोहन बस्नेत, अर्जुन लगायत होइन हाम्रो भोजराजहरू, यो हाम्रो कविराजी लगायत यो धेरै चाहिँ हाम्रो चाहिँ भाइहरूले धेरै राम्रो चाहिँ काम गर्नुभएको छ। हामीलाई यो नेपालमा धेरै मान्छे चाहिएको नै होइन कि राम्रो काम गर्ने मान्छे 100 जना भयो भने पुग्छ।
भयो, सही हो।
हजुर,
ल हजुरको शुभ होस् है, मङ्गल होस्, स्वस्थ भएर छिट्टै
उहाँ माताजी तपाईँलाई चाहिँ आशीर्वाद दिन आउनु भएको छ है। चाँडो सन्चो भएर अघि मैले तपाईँको कुरा गरिसकेको छु, यहाँ सन्चो बनाएर यही काम दिन्छु भनेको छु।
है, त्यस्तै हुनुपर्छ ल। कस्तो सुन्दर, कस्तो भएर कस्तो राम्रो।
यता फर्काउनु, यता फर्काउनु त, ल हेर्नु त,
नमस्कार हजुर।
टाउको माताजी त्यो चाहिँ माताजी यहाँ पुरै किलो छ कि
पानी पानी
पुरै पानी छ।
14 महिनाको बच्चाको टाउको।
यता फेस देखाइदिनु।
14 महिना मात्रै।
आफ्नो टाउको कसरी धान्ने होला, यति गाह्रो छ, यति गाह्रो छ।
ठाडो पार्ने कि सिधा पार्ने?
आज यो नजरले पनि हजुरको चाहिँ केही सन्देश जाओस् होइन।
माताजी यसो हजुरले यसो थोरै यो ख्याल गर्नु, पुरै पुरै किलो छ कि पानी पानी ढिला भएछ क्या, अलिक पहिले ल्याउनु पर्ने भयो, कम टाउको सानो भएको बेलामा पानी फेरि यो पानी बाहिर फाल्नु मिल्दो रहेछ कि माताजी, यो पेटमा
हो, पानी पानी। त्यही त, अब अहिले
पुरै छ,
फाल्नुपर्छ, उसले यो टाउको पानी चाहिँ धान्न सक्दैन भन्ने कुरा आयो। त्यसको लागि चाहिँ दिल्ली लाने कि अब यहीँ बुझ्ने भनेर सल्लाह हुँदैछ।
हामी सल्लाह गरिरहेको छौँ।
सिनियर डक्टर नै यहाँ आएर यो सबै हेर्नुभयो, हेर्नु एकदमै जटिल केस,
जटिल जटिल हजुर, टाउको हो नि त, टाउको भयो
उनको दिमागै छैन अरे।
ब्रेनै छैन, ब्रेनमा केही मात्रामा चाहिँ ब्रेन छ, जति शरीरमा चाहिँ चाहिने ब्रेन हो त्यो चाहिँ छैन।
पानी मात्रै। हजुर, त्यो छैन। त्यही भएर त डक्टरलाई भगवान् जस्तो मानिन्छ, त्यसै हो त होइन
हजुर हजुर,
माताजी यसो भेट्न आउनु भएको, हजुरको नाथ होस् भन्दा है,
है। है, शुभ हुन्छ, मङ्गल हुन्छ। हजुरको सन्तान आमालाई चिन्ता अरू कसलाई हुन्छ, तर राम्रो हुन्छ है। हस्, बस्नु बस्नु
नाथ है, आराम बस्नु, आफ्नो बच्चा भेट्न आउनु भएको।
माताजी जस्तो उनले हेर्नुभयो नि, यस्तो हुनुहुन्छ, यसरी राख्नुपर्छ घरमा।
हजुर, सानो लगाएर
सानो लगाएर यसरी
ताल चाहिँ लगाएर
तालचो चारो, त्यो तालचो चारो यहीँ लिएर खोलेको मैले।
आउँदा पनि यसरी
हजुर, हाम्रो हस्पिटल म्यानेजर मनिष दाहाल, हाम्रो एकाउन्ट मार्केटिङ श्रीकृष्ण, मेरो बुहारी।
आज राधिका दासी माताज्यू ग्रीन सिटी हस्पिटलमा घुमिरहनु भएको दृश्य देखाइरहेका छौँ। उहाँले यहाँका बिरामीहरूसँग भेटेर प्रत्यक्ष रूपमा उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्नुभएको छ। आज राधिका दासी माताज्यूले यहाँ रहेका बिरामीहरूसँग उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गरिरहनु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ। हामी ग्रीन सिटी हस्पिटलमा छौँ यति बेला।
छिट्टो निको हुनुहोस् है।
लागि
हजुर, हुनुहोस् है।
सबैलाई भेट्न आउनुभएको छ। पोजिटिभ भाइब दिने अनि हाम्रो यो एकजना यो कमलजी छ नि, यो कलश ब्याङ्क, यो कलश ब्याङ्कको अहिले जति पनि गरिबहरूलाई यदि कपडा कहीँ छैन भने उहाँसँग सम्पर्क गरेर हजुरले चाहिँ त्यो कपडा पनि बाँडिदिनु।
हो नि,
कहिले कहिले धेरै हुन्छ, कहिले हुँदै हुँदैन, दुवै कुरामा चाहिने रहेछ उहाँलाई
एकदम असाध्यै राम्रो गर्नुहुन्छ कमल सरले।
है।
राय सम्हालिचोटि भयो टिममा।
अब यसमा थोरै बताउन पाएँ। हजुरसँग एक दिनको चाहिँ गाइडलाइन 77 कमलले चाहिँ 77 जना हामी चाहिँ
म आउँछु फेरि। अब अहिले हतार भएर।
ल
धन्यवाद हजुर।
ल
हस् हस् हस्।
अब हजुरको होमवर्क मैले अरू चाहिँ नदेख्ने आएर सबै हजुरको चाहिँ मुटु देखिरहेको राइनो देखाएर हजुरले चाहिँ चिकित्सा त्यो अहिले चाहिँ साइलेन्ट किलर धेरै चाहिँ साइलेन्ट किलर भएर अनि एकैचोटि भास्ट भएर
एकदम फेरि हाम्रो बसाइ पनि धेरै हुन्छ नि त, 8 घन्टा 9 घन्टा 10 घन्टा।
हजुर।
ल सर हुन्छ है, बस्नु।
ल हस् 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 हुन्छ, कन्ट्याक्टमा बस्नु।